नमस्ते, न्युज ह्यान्बी अनलाइनमा हार्दिक स्वागत छ। म ह्याम्बी रावत। दर्शकवृन्द, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी आरोप खेप्दै आएका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका कानुनी व्यवसायीले जिल्ला अदालत कास्कीमा बहस दिएका छन्। रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरि सुवेदी, डाक्टर नारायण घिमिरे, रोहित राज बास्तोला, डाक्टर नारायण दत्त कडेल, सुरत बस्नेत, सुविज्ञ पन्त, राजेन्द्र सेडाई, सुनिता राउत, सञ्जय गोलेले बहस गरेका थिए। अधिवक्ता बास्तोलाका अनुसार बहसको क्रममा कानुन व्यवसायीहरूले प्रथम दृष्टिमै रविमाथि राजनीतिक पूर्वाग्रहका कारण अभियोग लगाइएको बताएका छन् र रवि लामिछाने निर्दोष रहेको जिकिर गरेका छन्। दर्शकवृन्द, बहस सकिएपछि न्यायाधीश नीतिश राईको इजलासले अभियुक्तहरूलाई पूर्वपक्षको लागि जेल पठाउने वा उन्मुक्ति दिने, बाहिरै बसेर मुद्दा लड्ने भन्ने निर्णय गर्नेछ।
आज रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो। त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ नेपाल सरकारका चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन।
दर्शकवृन्द, अहिलेका गृहमन्त्री र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसद हल नै अवरुद्ध गरेका थिए। रवि लामिछानेलाई सरकारी ठगको ट्याग दिएर रवि लामिछानेमाथि छानबिन हुनुपर्ने बताएका थिए। तर नेपालको कानुन दैवले जानुन्, आफ्नै सांसदहरू मुछिँदा नेपाली काङ्ग्रेसले भने उन्मुक्ति दिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार सत्य साझेदारीमा भ्रष्टाचार बचाउ अभियान बाहेक अरू कुनै काम भएको छैन।
सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जम्मा गरिएको थियो। त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामिछाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन?
मान्य सदस्यहरू, आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ?
मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ। म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, यो म भन्दैछु।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई प्रहरीले मितेरी सहकारी ठगी प्रकरणमा दोस्रो पटक बयान गराएको छ। सिआइबीका एसपी होमेन्द्र बोगटीका अनुसार गुरुङलाई केन्द्रीय अनुसन्धान ब्युरोमा बोलाएर करिब 5 घण्टा बयान लिएको छ। दर्शकवृन्द, आफ्नो शरीरमा भैँसी हिँडेको नदेख्ने, अर्काको टाउकोमा जुम्रो हिँडेको देख्ने नेपाली काङ्ग्रेसको यो क्रियाकलाप र नेकपा एमालेसँगको सत्य साझेदारीमा संसद नै बन्द गराएर अहिले आफ्ना भ्रष्टाचार गरेका नेता सांसदहरूलाई बचाउन तल्लीन भएको छ। जनताका विकासका एजेन्डा एकातिर थाती राखेर आफ्ना भ्रष्टाचारलाई बचाउन मात्रै यो सरकार लागि परेको छ।
1 माया राई। यी हुन् नेपाली कंग्रेसकी सांसद माया राई। उनी जनजाति कोटाबाट नेपाली कंग्रेसको केन्द्रीय सदस्य छिन्। देउबाको गुटमा भएकै कारण समानुपातिक सांसद समेत बन्ने सौभाग्य पाइन्। उनी जीबी राई नेतृत्वको स्वर्णलक्ष्मी सहकारीको सहसचिव पनि थिइन्। उनको पालामा समेत सहकारीको रकम हिनामिना भएको अनुसन्धानमा खुलेको छ। तर आइतबार जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दा सरकारी वकिलको कार्यालय काठमाडौँले नेपाली कंग्रेसकी सांसद माया राईलाई उन्मुक्ति दिएर मुद्दा दर्ता गरेको छ। अब उनले गरेको कसुर हेरौँ। सांसद राई सहसचिव रहेकै समय आर्थिक वर्ष 2074-75 मा रकम अपचलन भएको भेटिएको छ। जति बेलाको लेखा परीक्षण प्रतिवेदन रिपोर्टमा बिना धितो समूहलाई आधार मानी लगानी गरेको खुलेको छ। सोही कारण 1,42,10,433 को ऋण नोक्सानी गरेको पनि अभियोग पत्रमा उल्लेख छ। उनी समय सञ्चालक सदस्य रहेकै बेला 13वटा संस्थामा रकम लगेर अपचलन गरिएको देखिन्छ, जसमा हर्बो इन्टरनेसनल प्रालीमा मात्रै 10 करोड 27 लाख रुपैयाँ लगेर अपचलन गरिएको छ। उनी विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो, तर राईलाई प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन। आइतबार रवि लामिछाने सहितका 39 जना विरुद्ध प्रतिवादी बनाएर मुद्दा दायर गरियो, तर नेपाली कंग्रेसकै रमेश लेखक गृहमन्त्री भएका बेला उनलाई उन्मुक्ति दिएर मुद्दा दर्ता गरिएको छ, जबकि 2 महिनासम्म अनुसन्धान गरेको प्रहरीले समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। सरकारी वकिलको कार्यालयका अनुसार वचन नखुलेको भन्दै उनलाई प्रतिवादी बनाइएको छैन, तर एउटा सांसदको समेत वचन खोज्न नसक्ने प्रहरी प्रशासन र सरकारी वकिललाई राम राम भन्नुभन्दा अर्को विकल्प छैन। यो सांसद समेत रहेकी भोजपुरकी माया राईलाई जोगाउने सत्ताको विशेष चलाकी हो। 2 अन्यलाई पनि उन्मुक्ति। माया राईसँगै प्रहरीले सिफारिस गरेका अन्य 4 व्यक्तिलाई समेत उन्मुक्ति दिइएको छ, जसमा सुजल श्रेष्ठ, मीरा बमजन, याम कुमार नाल्बो र पुनम कुमार चालिसे छन्। यिनीहरू सबै सहकारीको विभिन्न जिम्मेवारीमा थिए, तर चौतर्फी आलोचना भएपछि सांसद माया राईका हकमा भने सोमबार मात्रै सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको छ। 3 राजु बराल। उनी नेकपा एमालेबाट सिन्धुलीको फिक्कल गाउँपालिकामा निर्वाचित उपाध्यक्ष हुन्। प्रहरीले यही मुद्दामा अरूलाई पक्राउ गर्दा उनी गाउँपालिकामै थिए, तर सत्ताको शक्तिकै कारण उनलाई पनि फरार भन्दै मुद्दा दायर गरिएको छ। उनी जीबी राईका पार्टनर हुन्। यसअघि बुटोलको सुप्रिम सहकारी ठगीमा समेत उनी प्रतिवादी छन्, तर पक्राउ परेका छैनन्। एमाले सत्तामा भएको आशीर्वाद उनले मज्जैसँग पाइरहेका छन्। 4 राजीव पहारी। नेकपा एमाले गण्डकी प्रदेशका पूर्व सांसद हुन् राजीव पहारी। उनले 2074 चैत 12मा सूर्यदर्शन सहकारीबाट 15 लाख पेस्की लिएको आरोप छ, तर मैले लिएको छैन भनेकै भरमा प्रहरीले उनलाई साक्षी मात्रै बनाएको छ। 5 ऋषिकेश पोखरेल। उनी नेकपा एमालेका नेता मात्रै होइनन्, संसदको सार्वजनिक लेखा समितिका सभापति पनि हुन्। मोरङको उमा गौरी सहकारीमा उनकी पत्नी अञ्जला विरुद्ध प्रहरीले मुद्दा दायर गरेको छ, तर फरार भन्दै प्रतिवादी बनाएको छ, जबकि उनी भागेर कतै गएकी छैनन्, घरमै छिन्। अर्थात् सत्ता निकट भएपछि अनुसन्धानले आँखै चिम्लेर छुट दिएको छ। बचतकर्ताको हिसाब बिगार्ने पत्नी घरमै भएका बेला ऋषिकेश भने जनताको हिसाब सपार्ने लेखा समितिको सभापति छन्।
दर्शकबिन, रोचक कुरा त के छ भन्नुहुन्छ भने रवि लामिछाने गृहमन्त्री हुँदा नेपाली काङ्ग्रेसले आफ्नो भातृ सङ्गठन तरुण दललाई र विद्यार्थी सङ्घलाई सडकमै उतारेको थियो। जीबी राई कहाँ छन्, रवि लामिछानेलाई थाहा छ भन्दै सडकमा उत्रिएका नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू अहिले आफ्नै सरकार हुँदाखेरि किन चुपचाप, किन गुमगाम भएका छन् दर्शकबिन? र दर्शकबिन, चीनमा भूकम्प जाँदा 95 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 130 जना घाइते भएका छन् र घाइतेहरूको उद्धार यसरी गरिँदैछ। मङ्गलबार बेजिङको समयअनुसार 9:05 बजे चीनको दक्षिण पश्चिमी सिजाङ स्वायत्त क्षेत्रको डिङ्री काउन्टीमा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो।